कर्णाली राजमार्गमा चल्ने सवारी साधनमा बढ्यो 15% भाडा। दार्चुलाबाट ओलीको सन्देश, राष्ट्रियताको सवाल उठाउने एमालेबाहेक अन्य दल छैनन्। एक महिनामा 88 हजारभन्दा धेरै पर्यटक नेपाल आए, सबैभन्दा धेरै भारत र अमेरिकाबाट। तोसिमा कार्कीको उम्मेदवारी खारेजीको माग लिएर सर्वोच्च पुग्यो निर्वाचन आयोग। राष्ट्रपति भण्डारी कात्तिक 21मा आइसल्यान्ड भ्रमणमा जाने। गोर्खा 2मा मैले प्रतिस्पर्धी नै पाउन सकिनँ, प्रचण्डको भनाई। नियारीका राजपूत घटना, शिवराजसँग मिल्यो छोराको डिएनए। सन्दीप लामिछानेको प्रकरण, अदालतले माग्यो पीडितको जन्मदर्ताको अभिलेख, सेन्सर अनुमति नपाउँदा नेपालमा रोकियो अक्षय कुमारको फिल्म रामसेतु। अदालतको निष्कर्ष, तत्काल सन्दीप लामिछानेलाई निर्दोष भन्न मिल्दैन। काठमाडौँका विद्यालयमा डिजिटल सिकाइका लागि सम्झौता। घट्न थाल्यो रातो आलुको मूल्य। प्रहरी कार्यालयबाट निहारिकाले भनिन्, आरोपीलाई पक्राउ गर भन्दा मलाई समात्यो। प्रियङ्का चोपडाले जितेको मिस वर्ल्ड उपाधि 22 वर्षपछि विवादमा। हावामा प्रदूषण बढेपछि भारतको दिल्लीमा भोलि प्राथमिक तहका विद्यालय बन्द। र स्कुले विद्यार्थी राखेर एमाले उम्मेद्वार कोमल ओलीको चुनावी भेला लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर उपस्थित भएका छौँ। पुरा भिडियो सामग्री अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। र यति बेला हाम्रो भिडियो सामग्रीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउन नबिर्सिनुहोला। दर्शकवृन्द, जिल्ला अदालत काठमाडौँले तत्काल सन्दीप लामिछाने विरुद्ध निर्दोष रहेका छन् भनी निष्कर्ष निकाल्न नमिल्ने जनाएको छ। आज भएको थुन्चेक बहसपछि न्यायाधीश माधवप्रसाद घिमिरेले लामिछाने निर्दोष रहेछन् भनी मान्न मिलेन भन्दै उनलाई प्रपक्षका लागि थुनामा पठाउन आदेश दिएका हुन्। अदालतको आदेशपछि उनलाई केन्द्रीय कारागार सुन्धारा चलान गरिएको छ। थुनामा पठाउने आदेशसँगै न्यायाधीश घिमिरेले पीडितको जन्मदर्ताको अभिलेख किताबसहितको सक्कल प्रति पनि सम्बन्धित कार्यालयबाट झिकाउन आदेश गरेका छन्। साथै पीडितले नागरिकता प्रमाणपत्र बनाउँदा भरेको अनुसूची फारमसहितको प्रतिलिपि पनि झिकाउन भनेका छन्। उक्त मुद्दाको थुन्चेक बहसका क्रममा लामिछाने पक्षका वकिलले जाहेरीकर्ता नाबालिग नभएको दावी गर्दै उनको जन्ममितिमा विवाद भएको बताएका थिए। उनीहरूले किशोरीको जन्ममिति 2061 जेठ 18 गते रहेको विवरण अदालतमा पेश गरेका थिए। तर जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धानका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा पेश गरेको कागजातमा उनको जन्ममिति 2062 जेठ 18 गते छ। रातो आलुको मूल्य प्रति किलो 99 रुपियाँ पुगेर ओह्रालो लागेको छ। पछिल्लो समय वर्ष यताकै महँगो बिन्दुमा पुगेर रातो आलुको मूल्य केही घट्न थालेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। शुक्रबार रातो आलुको मूल्य 78 रुपियाँ प्रति किलो तोकिएको छ। जुन 15 मङ्सिर 2077मा रातो आलुको औसत प्रति किलो मूल्य 88 रुपियाँ पुगेको थियो। त्यसपछि गत 26 असोजमा रातो आलुको मूल्य प्रति किलो 99 रुपियाँ थोकमा कायम भएको थियो। उक्त मूल्य पछिल्लो 2 वर्ष यताकै उच्च थियो। त्यसपछि 9 कार्तिक 2077मा आलुको थोक बिक्री मूल्य 114 रुपियाँ प्रति किलो पुगेको थियो। त्यस्तै कर्णाली राजमार्गमा सञ्चालन हुने सवारी साधनको भाडादर कायम गरिएको छ। महँगी बढेकाले नयाँ भाडादर कायम गरिएको हो। जिल्ला प्रशासन कार्यालय जुम्लामा कार्तिक 15 गते बसेको बैठकले नेपाल सरकारले गत असार 27 गते निर्धारण गरेको भाडा अनुसार जुम्ला, कालीकोट र सुर्खेतसम्मको भाडा दर कायम गरिएको यातायात व्यवस्था सेवा कार्यालय जुम्लाका निमित्त कार्यालय प्रमुख लोकबहादुर महतले जानकारी गराएका छन्। उनका अनुसार उक्त निर्धारित भाडा दरमा 15% बढाएर नयाँ भाडा दर कायम गरिएको हो, जसमा जुम्ला सुर्खेतसम्मको 1283 भाडा दरमा 15% बढाएर 1475 कायम गरिएको छ। त्यस्तै मिनी बस हाइसको 1570लाई बढाएर 1805 कायम गरिएको छ। त्यस्तै जुम्ला सुर्खेत जीपका लागि 1845मा 15% बढाएर 2121 भाडा पुगेको उनले बताएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, ललितपुर 3मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसिमा कार्कीको उम्मेदवारी रद्द गर्ने आफ्नो निर्णय सर्वोच्च अदालतले कार्यान्वयन नगर्न आदेश दिएपछि निर्वाचन आयोग सर्वोच्च पुगेको छ। कार्कीको उम्मेदवारी खारेज हुनुपर्ने माग दाबी लिएर आयोग शुक्रबार सर्वोच्च पुगेको हो। कार्कीको लाभको पदमा रहेको भन्दै आयोगले उनको उम्मेदवारी खारेज गरेको थियो। त्यसविरुद्ध कार्की सर्वोच्च गएकी थिइन्। सर्वोच्चले आयोगलाई निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएर उनको उम्मेदवारी कायम गरेको थियो। उम्मेदवारी खारेज गर्ने आफ्नो निर्णय सही भएको निष्कर्षसहित आयोग पनि सर्वोच्च पुगेको हो। लाभको पदको विषयमा सर्वोच्च अदालतले गरेको व्याख्यामा आयोगले असहमति जनाएको छ।
त्यस्तै काठमाडौँ महानगरपालिकाले डिजिटल शिक्षण सिकाइ गर्न सम्झौता गरेको छ। शुक्रबार सामुदायिक विद्यालयहरूमा डिजिटल शिक्षण सिकाइ पद्धति विकास गर्न काठमाडौँ महानगर र डिजिटल एन्ड बियोन्ड प्रणालीबीच सम्झौता भएको छ। महानगरकी उपप्रमुख सुनिता डङ्गोल, प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारी र शिक्षा सल्लाहकार रेसु आचार्यको रोहबरमा राष्ट्रिय सभागृहमा शिक्षा विभागका प्रमुख रामप्रसाद सुवेदी र बियोन्डका प्रमुख कार्यकारी निर्देशक सगुन ढुङ्गानाले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। बियोन्ड गुगलको नेपाल र दक्षिण एसियाली साझेदार संस्था हो। आउँदो 2 वर्षका लागि भएको सम्झौता बमोजिम बियोन्डले महानगरलाई गुगलबाट शैक्षिक क्रियाकलापका लागि प्राप्त हुने सुविधा, सञ्चालन र व्यवस्थापनका लागि तालिम लगायत सहयोग सेवा निशुल्क उपलब्ध गराउनेछ। त्यस्तै अब अर्को प्रसङ्ग, महोत्तरी जलेश्वरकी निहारिका सिंह राजपुतका छोराको डिएनए बलात्कार आरोपी धनुषा क्षीरेश्वरनाथ नगरपालिका 3 का शिवराज श्रेष्ठसँग मिलेको छ। विधि विज्ञान प्रयोगशाला काठमाडौँले शुक्रबार उच्च अदालत जनकपुरलाई पठाएको डिएनए रिपोर्टमा बच्चा र शिवराजको डिएनए 99.999% मिलेको रिपोर्ट आएको जारीवाला निहारिकाकी वकिल रिङ्कु यादवले जानकारी दिइन्। उच्च अदालत जनकपुरका रजिस्ट्रार खड्गराज अधिकारीले पनि बच्चा र शिवराजको डिएनए मिलेको पुष्टि गरे। शिवराजले नशालु पदार्थ पिलाएर बलात्कार गरेपछि गर्भ बसेको भन्दै निहारिकाले जाहेरी दिएकी थिइन्। तर शिवराजले भने ती बच्चा आफ्नो नरहेको दावी गर्दै आएका थिए। बच्चा शिवराजकै रहेको निहारिकाको दावीपछि उच्च अदालत जनकपुरका न्यायाधीश द्वय भोजराज अधिकारी र रेखा थापा पाण्डेको संयुक्त इजलासले गएको भदौ 8 गते दुवैजनाको डिएनए परीक्षण गर्न आदेश दिएको थियो। त्यस्तै 4 मङ्सिरमा हुने आम चुनावको पहिलो अनौपचारिक चुनावी सभा गर्न एमाले दार्चुला रोज्नुका पछाडि राष्ट्रियताको मुद्दामा केन्द्रमा रहेको शुक्रबार अध्यक्ष केपी शर्मा ओलीले दार्चुलामा गरेको सम्बोधनबाट स्पष्ट हुन्छ। चुनावी सभालाई सम्बोधन गर्ने क्रममा उनले अधिकांश समय राष्ट्रियताको विषयमा खर्चिए। मुख्य गरी भारतसँगको सीमा विवादलाई उठाए। ओलीले आफ्नै सरकारका पालामा नेपालले संसदबाट पारित गरेर ल्याएको नयाँ नेपालको नक्साबारे दार्चुलावासीलाई स्मरण मात्र गराएनन्। चुनावी प्रतिस्पर्धी सत्ता गठबन्धन र भारतलाई एकैपटक सन्देश दिए। यो चुनाव राष्ट्रियताको मुद्दामा केन्द्रित हुन्छ। नेपालको नयाँ नक्सामा समेटिएको कालापानी, लिम्पियाधुरा र लिपुलेख दार्चुलामै पर्छ। त्यसैले पनि एमाले पहिलो चुनावी सभा दार्चुलामा गरेको हो। सभामा उनले एमाले सरकारका कामको प्रतिरक्षा, सीमाको विषय र विकासको विषय उठाए। दार्चुलाबाट किन चुनावी सभाको सुरुवात गरियो भन्ने प्रश्नको उत्तरमा उनले सभामा सम्बोधन सुरु गरे। दार्चुलाबाट हामीले अभियान किन सुरु गर्यौं? सुदूरपश्चिमबाट अभियान सुरु गर्दैछौँ। राष्ट्रियताको प्रश्न र विकासको प्रश्न विशेष रूपमा जोड दिन चाहन्छु, ओलीले भने। पछाडि परेका समुदायलाई समेटेर एमाले अघि बढ्ने सन्देश दिन चाहेको बताए। त्यस्तै अब अर्को प्रसङ्ग, पछिल्लो एक महिनामा 88,000 भन्दा धेरै पर्यटक हवाई मार्ग हुँदै नेपाल आएका छन्। अक्टोबर महिनामा 88,582 पर्यटक नेपाल आएको नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेले जानकारी दिनुभयो। मासिक विवरण अनुसार अक्टोबर महिनामा कोरोना भाइरस महामारी सुरु भए ताकै सर्वाधिक सङ्ख्यामा पर्यटक भित्रिएको उहाँले बताउनु भएको छ। उसहित सन् 2022 को पहिलो 10 महिनामा नेपाल आउने पर्यटकको सङ्ख्या 4,73,563 जना पुगेको छ। अक्टोबरमा भारत र अमेरिकाबाट सबैभन्दा धेरै पर्यटक भित्रिएका छन्। भारतबाट 16,910 र अमेरिकाबाट 11,859 जना पर्यटक नेपाल आएका छन्। कोरोना महामारीका कारण थलिएको पर्यटन व्यवसाय यस क्षेत्रको अटम सिजनमा केही चलायमान भएको छ। नेपालमा आएका विदेशी पर्यटकमध्ये धेरैजसो हिमाली क्षेत्रको पदयात्रा र पर्वतारोहणका लागि आएका छन्। त्यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले आइसल्यान्डको औपचारिक भ्रमण गर्ने भएकी छन्। महिला राजनीतिज्ञको विश्वव्यापी सञ्जाल वुमन पोलिटिकल लिडर्स कार्यक्रममा सहभागी हुन राष्ट्रपति भण्डारी आइसल्यान्ड जान लागेकी हुन्। परराष्ट्र मन्त्रालयका अनुसार राष्ट्रपति भण्डारीको भ्रमण कार्तिक 21 देखि 26 गतेसम्म हुनेछ। भ्रमणको तयारीबारे शुक्रबार परराष्ट्र मन्त्रालयमा भएको सरोकार निकायको छलफलमा मन्त्रालयका सचिव भरतराज पौड्यालले राष्ट्रपतिको भ्रमणको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिए। सचिव पौड्यालका अनुसार राष्ट्रपति भण्डारी 18 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आइसल्यान्ड भ्रमणमा जानेछ। राष्ट्रपतिको भ्रमणका क्रममा केही अनौपचारिक केही औपचारिक कार्यक्रम समेत आयोजना हुनेछन्। भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले वुमन पोलिटिकल ट्रेलब्लेजर अवार्ड समेत ग्रहण गर्नेछन्। राष्ट्रपति भण्डारी कार्तिक 21 गते साँझ 6 बजे कतार एयरवेजको जहाज मार्फत त्यसतर्फ प्रस्थान गर्नेछन्। राष्ट्रपति भण्डारी कार्तिक 26 गते बिहान 7:30 बजे स्वदेश फर्किने कार्यक्रम रहेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, निर्वाचन आचार संहिता विपरीत दाङको बबई गाउँपालिका 1 गङ्गटेमा रहेको सरस्वती जनता माविमा ओली र बस्नेत सहितका नेता कार्यकर्ता पुगेर घरमा रहेका बुवा आमालाई एमालेको सूर्यचिन्हमा भोट हालिदिन भन्न विद्यार्थी समक्ष अनुरोध गरेका छन्। केही दिनअघि विद्यालयमा पुगेर उनीहरूले गरेको भेलाको तस्बिर सामाजिक सञ्जालमा भाइरल भएको छ। उनीहरूको विद्यालयको परिसर बाहिरको मैदानमा राखेर चुनावको पोस्टर पम्पलेट वितरण गर्दै चुनावी भाषण समेत गरेका थिए। उनीहरूले एमालेको सूर्य चिन्हमा भोट हाल्न बा आमालाई भन्नु है भन्दै भाषण पनि गरेका थिए। त्यस्तै त नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खा 2मा आफूले प्रतिस्पर्धी नै पत्ता लगाउन नसकेको प्रतिक्रिया दिएका छन्। आज गोर्खा सदरमुकाममा भएको पत्रकार सम्मेलनमा गोर्खा 2मा तपाईँ कसलाई प्रतिस्पर्धी देख्नुहुन्छ भन्ने पत्रकारको प्रश्नको जवाफ दिने क्रममा प्रचण्डले प्रतिस्पर्धी नै पत्ता लगाउन नसकेको प्रतिक्रिया दिएका हुन्। मैले त वास्तवमा कोही पनि प्रतिस्पर्धी नभएको जस्तो मानेको छु। प्रतिस्पर्धी मैले पत्ता लगाउन सकिनँ। उनले भने प्रतिस्पर्धी देखेको पनि छैन, चिनेको पनि छैन। प्रचण्डले कार्तिक 12 र 13मा गोर्खामा 44वटा सभा गरेका थिए। अझ 5वटा सभालाई सम्बोधन गरेका छन्। आफूले यति धेरै सभा गर्दा पनि प्रतिस्पर्धी को हुन् भन्ने पत्ता लगाउन नसकेको उनको भनाइरहेको थियो। त्यस्तै चलचित्र विकास बोर्डले सेन्सर अनुमति नदिएपछि Akshay Kumar star Bollywood film Ram सेतुको नेपाल रिलिज रोकिएको छ। बोर्डका प्रदर्शन तथा वितरण अधिकृत गिरीश शर्माले दिएको जानकारी अनुसार वितरकले समयमै कागजपत्र पेश नगर्दा फिल्मले सेन्सरको अनुमति नपाएको हो। वितरण संस्था डिजिटल सिनेमा नेपालले उक्त फिल्मलाई शुक्रबार नेपालव्यापी रिलिजको तयारी गरेको थियो। डिसिएनका वितरक प्रमुख दीपक दङ्गालले पनि सेन्सर अनुमति प्राप्त नहुँदा रिलिज रोकिएको पुष्टि गरेका छन्। त्यस्तै हावामा प्रदूषण बढेपछि भारतको केन्द्रीय राजधानी दिल्लीमा आज शनिबार प्राथमिक तहका विद्यालय बन्द गरिएको छ। हावाको प्रदूषण मानव स्वास्थ्यका लागि खतरनाक अवस्थामा पुगेपछि आज शनिबार कक्षा 5 सम्मका विद्यालय बन्द गरिएको दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले हामीलाई जानकारी गराएका छन्। त्यस्तै कक्षा 5 भन्दा माथिको कक्षाका लागि बाहिरी क्रियाकलापमा प्रतिबन्ध लगाइएको छ। मुख्यमन्त्री केजरीवालले पत्रकार सम्मेलन गरेर भोलि प्राथमिक तहका विद्यालय बन्द गर्ने र गाडीमा जोड बिजोड प्रणाली लागू गर्ने बारे तयारी गरिरहेको पनि बताउनु भएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोषलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।